जस्तो यो जेठ 4 गते तपाईँहरूको कार्यक्रम भइरहेको छ, यो विषयमा बताइदिनु, किन कार्यक्रम गर्न लाग्नुभएको, उद्देश्य के हो यसको, यो विषयमा थोरै बताइदिनु न। कसले आयोजना गर्न लागेको हो यो बताइदिनु न।
धन्यवाद। सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने, विशेष गरेर कैलाली जिल्लामा बस्नुहुने दलित समुदायका आमा बुवा, तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई, अन्य समुदायका आमा बुवाहरूलाई सबैलाई, विशेष गरी पत्रकार महोदयलाई सबैभन्दा पहिला त म दलित अधिकारका लागि एकीकृत आन्दोलन नेपाल र मेरो व्यक्तिगत तर्फबाट नमस्कार भन्न चाहन्छु। विशेष गरेर कैलालीमा हुने दलितको आमसभा, दलितको जनसभा गर्नुको खास कारण चाहिँ समुदाय स्तरमा अहिले पनि कानुन बने तापनि, नियम बने तापनि, ऐनमा लेखिए तापनि, नियममा लेखिए तापनि कार्यान्वयन पक्ष चाहिँ एकदमै सुस्ती भएको छ। कार्यान्वयन हुने पक्षमा एकदमै कार्यान्वयन भएको छैन। कार्यान्वयनका कुराहरूमा धेरै ढिलाइ भइरहेको छ। त्यसै कारणले हाम्रा तमाम मुद्दाहरूलाई चाहिँ सम्बोधन हुने गरेर, सरकारले सम्बोधन हुने तरिकाले चाहिँ कैलालीको जनसभा हामी गर्दैछौँ। कैलालीको जनसभामा देशभरिका विभिन्न ठाउँहरूबाट चाहिँ दलित अधिकारका लागि एकीकृत आन्दोलन नेपालको कार्यक्रममा तमाम मान्छेहरू चाहिँ आउँदैछन्। तपाईँहरू जति पनि हेरिराख्नु भएको छ, तपाईँहरू सम्पूर्ण चाहिँ जेठ 4 गते शुक्रबार लम्कीको चौराहामा आउनुहोला। आफ्नो हक अधिकारका लागि एकपटक चाहिँ यो आत्मसम्मान र मुक्तिको लडाइँमा चाहिँ एउटा सांस्कृतिक कार्यक्रममा चाहिँ उपस्थित हुनुहोला।
वक्ताहरू को को आउँदैछन् जस्तो?
जस्तै हाम्रो वक्ताहरूमध्ये झङ्करजी आउँदै हुनुहुन्छ, आदरणीय दाई खगेन्द्र सुनार आउँदै हुनुहुन्छ, अनि त्यसभन्दा पछि मिनबहादुर सुनारज्यू आउँदै हुनुहुन्छन्, मन्जु विसुङ्गेहरू आउँदैछन्, तमाम वक्ताहरू आउँदैछन्। कलाकारको हिसाबले चाहिँ हाम्रो समुदायका अग्रज कलाकार आदरणीय आयुष परिवार आउँदै हुनुहुन्छ। असाध्यै राम्रो चाहिँ गीत गाउनुहुन्छ, वर्गका कुराहरू वर्गलाई समेटेर चाहिँ असाध्यै राम्रो चाहिँ गीत गाउनु हुँदैछ र उहाँ आउँदै हुनुहुन्छ।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद, thank you.